वीरेन्द्रनगर नगरपालिका–५ का वडाध्यक्ष लोकबहादुर शाहीको निधन भएको छ। काठमाडौँस्थित वीर अस्पतालमा उपचारपछि एम्बुलेन्स मार्फत सुर्खेत फर्किने क्रममा आज बिहान भेरीगंगा नगरपालिकाको हर्रे पुग्दा बाटोमै उनको निधन भएको हो। पछिल्लो एक वर्षदेखि फोक्सोको क्यान्सरबाट पीडित शाहीलाई केही दिनयता निमोनियाले समेत सताएको थियो। वीर अस्पतालको आइसियुमा राखेर उपचार गरिए पनि स्वास्थ्यमा सुधार नआएपछि चिकित्सकको सल्लाह अनुसार घर ल्याउँदै गर्दा बाटोमै उनको निधन भएको कार्यवाहक वडाध्यक्ष बासु आचार्यले जानकारी दिएका छन्। उनका अनुसार आज बिहान 11:30 बजे शाहीको मृत्यु भएको हो। कार्यवाहक वडाध्यक्षका अनुसार शाहीको दाह संस्कार भोलि अर्थात् बुधबार बिहान 9 बजे भेरी नदी किनारमा गरिने भएको छ। वीरेन्द्रनगर नगरपालिकाले पनि बुधबार शोक बिदा दिने निर्णय गरेको छ। नेकपा एमालेबाट 2079 सालको स्थानीय तह निर्वाचनमा वडाध्यक्ष पदमा निर्वाचित भएका शाही समाजसेवामा सक्रिय भएको र उनको निधनले वडामा क्षति पुगेको नेकपा एमाले वीरेन्द्रनगर 5 वडाले जनाएको छ।